अघोरी बाबा किन फसिनु भयो उहाँसँग? ऊ त पैसाको पछि लाएर अघोरी बाबालाई फसायो। अघोरी बाबा त एउटा बाबा हो नि, बाबाको रूपमा आउनुभएको छ नि, हामीले बाबा मानेका छौँ नि, हामीले त अघोरी बाबालाई त एकदमै राम्रो मानेको हो नि त। हामीले अघोरी बाबाले चाहिँ बस्नुपर्छ, शारदा पाण्डेसँग चाहिँ अघोरी बाबा बस्नुपर्छ है, बुझेर लाग्नु होला होइन। हामी एकदमै भरममा पऱ्यौँ त्यति बेला, हामीले केही बुझ्न सकेनौँ।
भन्नाले
आफ्नो छोरीलाई पनि त झुक्याउनु भयो, एउटा सानो बच्चा त्यो 14-15 वर्षको नानी होला त्यो है। त्यस्तो हेला भएको नारीले अर्को नारीलाई फेरि किन हेलामा फसाउनु होइन? आफू हेला भइसकेपछि त म हेला भएँ, अब म जस्तो महिलाले मैले दुःख पाएँ भने अर्को महिलाले दुःख नपाओस् भन्ने सोच हुनुपर्ने हो नि त। उहाँ एउटा हेलामा हुनुहुन्थ्यो भने त एउटा कुनै र अघोरी बाबालाई चाहिँ मैले के भन्न चाहन्छु भने हामी पनि नफसौँ, लोभ लालचमा सम्पत्तिको लालचमा हामी पनि नफसौँ। र
हामीसँग एकजना दिदी जोडिसक्नु भएको छ। म उहाँको नाम पनि अहिले गोप्य राख्न चाहन्छु र त्यसै गरी हामीले उहाँको फेसलाई पनि गोप्य राख्नेछौँ। उहाँ चाहिँ शारदाजीले चाहिँ आफ्नो श्रीमानसँग अघि मात्र हामीले जुन दिदीसँग कुराकानी गरेका थियौँ, उहाँ दिदीको विवाह गर्दाखेरि उहाँ जानुभएको थियो र उहाँ स्वयं प्रत्यक्षदर्शी पनि हुनुहुन्छ। उहाँ विवाहमा पनि जानुभएको थियो। म दिदीसँग पनि केही कुराकानी जोड्न चाहन्छु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ दिदी हजुरलाई।
धन्यवाद बहिनी।
ओके, जसरी चाहिँ हजुर विवाहमा जानुभएको थियो होइन, अघि मात्र दिदीसँग पनि कुराकानी गरियो, जसरी चाहिँ शारदाजीले उहाँलाई निकै फसाएर पैसा माग्ने काम गर्नुभएको थियो त पैसा पनि माग्नु भएको थियो होइन, के हो यसको विषयमा अलिकति जानकारी दिनुहोस् न।
अनि म त बहिनीले मेरो बिहा हुने भयो दिदी, यसरी यसरी आइदिनु भनेर भन्नुभयो। अनि मैले बहिनी राम्रोसँग बुझ्नु, एकचोटि फसिसक्नुभएको छ हजुर, कसरी फेरि फस्नु होला, कसले गरेको कुरा हो यो, राम्रोसँग बुझ्नु भन्दाखेरि मेरो फुपू दिदीले गर्नुभएको कुरा हो म्याडम, त्यति गर्नु आत्तिनु पर्दैन, राम्रै त होला नि भने। अनि अमेरिका यसरी यसरी बोलाउनु भएको छ, अमेरिका जाने रहेछ, अमेरिका लैजाने। अनि उहाँको बहिनी एकजना शारदा पाण्डे बहिनीको रूपमा आउनुभयो है। हामी त्यहाँ बिहामा, म बिहाको दिन गएँ। पहिला त म बुझ्न ओर्न केही पनि बुझ्न गइनँ, दिदीले उहाँको फुपू दिदीले बुझेपछि हामी त बुझ्ने के नै हो र, हामीलाई इन्भाइट गर्नुभयो, हामी इन्भाइटमा सामेल भयौँ। बुढा नीलकण्ठ गइयो, मन्दिरमा सामेल भइयो, पूजा बिहा पनि राम्रैसँग भयो। एउटा कन्या केटा र कन्या केटीकै पाराले बिहा भयो, राम्रैसँग बिहा भएको थियो। अनि उहाँहरू चाहिँ दिदी बहिनीको रूपमा मेरो दाइको बिहा हुँदैछ, राम्रोसँग बिहा गरौँ पण्डितजी, एकदम राम्रोसँग बिहा गर्नु भनेर पहिला त बहिनीकै रूपमा आउनुभयो है।
भन्नाले विवाह गर्दाखेरि पनि उहाँले बहिनीको नै भूमिका निभाउनु।
बहिनीकै भूमिका खेल्नुभयो। उहाँको छोरीले फोटो खिच्ने, भिडियो गर्ने, ल माइ
भन्नाले उहाँको छोरी भन्नाले शारदाजीको छोरी कि अथवा
शारदाजीको छोरी हुनुहुँदो रहेछ, क्यामेरा एउटा फोटो खिच्ने, अब बिहामा त फोटो खिचिहालिन्छ नि, फोटो खिच्ने हो नि नानी हुनुहुँदो रहेछ, शारदाजीको छोरी नानी, सानो नानी छ, त्यो नानीले राम्रोसँग फोटो खिच्दा मामाको र माइजूको फोटो राम्रोसँग निकाल है, अमेरिका लगेर गर्नुपर्छ, त्यस्तो एकदम आस के एकदमै आस देखाउनु भयो कि। पहिला चाहिँ यस्तो नरम भएर पेस हुनुभयो कि हामीसित त हो बिचरा एकदम आफ्नो दाइलाई राम्रो कोसिस गर्नुभयो रहेछ, बिहा गराइदिनु खोज्नुभएको, राम्रो हुने भयो भन्ने सोच्यौँ। हामी एकदमै भरममा पऱ्यौँ त्यति बेला, हामीले केही बुझ्न सकेनौँ।
भन्नाले उहाँले अरूलाई त झुकाउनु भएको थियो, आफ्नो छोरीलाई पनि झुकाउनु भयो उहाँले।
आफ्नो छोरीलाई पनि त झुक्याउनु भयो, एउटा सानो बच्चा त्यो 14-15 वर्षको नानी होला त्यो है।
भने
अब त्यो नानी पनि भरममै होला, अब मम्मी कस्तो छ बिचरा बच्चालाई त थाहा हुँदैन नि है, आफ्नो मम्मी के छ कसो छ। तर अब छोरीलाई त झुक्याउन झुक्याउनु हामी त अब को हो र उहाँको लागि। अनि उहाँ हामी इन्भाइट बिहा भयो ओऱ्यो, बिहा भएपछि अनि हामी चाहिँ अलि छिटो निस्क्यौँ र म र मेरो हस्बेन्ड जानुभएको थियो। हामी गङ्गबु बस्थ्यौँ पहिला, अहिले पनि गङ्गबु नै घर छ मेरो। अनि त्यहाँ गइयो, अनि हामी फर्क्यौँ। अनि मैले त्यो बहिनीलाई सोधेँ, बिहा भएको बहिनीलाई, अनि कहाँ हुनुहुन्छ के हुनुहुन्छ भनेर सोधेँ कि। अनि हामी होटेलमा छौँ भन्नुभयो। अनि मैले राम्रैसँग सोधेँ को को हुनुहुन्छ नि भन्दा, अनि त्यो दुईवटा दिदी, एउटा शारदा पाण्डे र अर्को के नाम हो एकजना दिदीहरू पनि सबै अनिता भट्टराई भन्ने दिदी। अब एउटा बिहा
भन्नाले उहाँ चाहिँ शारदाकै दिदी हुनुहुन्थ्यो अथवा
शारदाकै दिदी भन्नुहुन्थ्यो, मैले त्यति राम्रोसँग उहाँहरूको चाहिँ अब के रिलेटिभ हो, म त्यो 4-5 घन्टा सामेल भएँ, अरू केही बुझ्न सकिनँ।
जो शारदाजीकै मान्छे हुनुहुन्थ्यो उहाँ चाहिँ?
मैले जे बुझ्नु थियो मैले यता मेरो बहिनीले इन्भाइट गर्नुभएको थियो, उहाँसँग चाहिँ म ऊ भयो, त्यति चासो लिइनँ। अनि पछि बिहा भइसकेपछि अनि भोलिपल्ट सोधेँ मैले, के भयो बहिनी भनेको, अनि उहाँले नि केही ठिकै छ भन्नु। अनि को को हुनुहुन्छ त नि को लजमा भन्दा हामी सबैजना छौँ भन्नुभयो कि भोलिपल्ट सोद्धा। अनि मैले यस्तो वास्तविक मलाई कता कता चिसो चिसो पस्यो कि मनमा, अब भर्खर बिहा गरेको अमेरिकाबाट आछ, बिहा गरेको छ, अब सामेल एउटा मिसेस हो नि, मिसेसलाई दिनुपर्ने दर्जा चाहिँ दिनुभएको थिएन कि बाबुराम अधिकारीले चाहिँ।
अनि ठिकै छ, उहाँलाई मैले बहिनीलाई केही पनि भनिनँ, म आफैलाई शङ्का पस्यो त्यो भएर। अनि फेरि यसरी यहाँ अब चितवन आउनुभयो उहाँहरू सबैजना चितवन आउनुभयो। चितवन आएपछि अनि बिहा दर्ता मैले त्यो बहिनीलाई भने, बहिनी एकदमै छिटो बिहा दर्ता गर्नु, एकदमै छिटो बिहा दर्ता गर्नु, के हो कसो हो। पछि हामीले अब त्यतिखेर नसोच्ने सोचिएछ हामीले, अब सोच्न त, तर पछिको कुरालाई पनि हामीले पहिल्यै शङ्का रूपमै लिएँ कि है। मैले लिँदाखेरि चाहिँ त्यहाँ त भयो बिहा दर्ता गर्न मानेन। अब कोठामा बिहा गरेको मिसेससँग सबैजना बस्नु भन्दाखेरि चाहिँ मलाई कता कता के हो कुनि शङ्का पस्यो। अनि बिहा दर्ता गर्नु बहिनी, बिहा दर्ता गर्नु भने ल ल भन्नुभयो। उहाँलाई पनि बिचरा अब होला होला भन्ने भयो, अरू कसैले अब म पनि सँगै भइनँ उहाँसँग, इन्भाइटमा म सामेल भएँ अनि निस्केँ म। त्यति गर्दाखेरि उहाँलाई अब कहिले पर्सि फ्लाइट छ भन्नुभयो। अनि बिहा दर्ता गर्नुभयो भन्दा गरिनँ भन्नुभयो। अनि त्यस्तो हजुरले त्यसै जान नदिनु उहाँलाई, बिहा दर्ता गरेर जानु, अब के थाहा हुन्छ र होइन, अब हामीलाई फसाउन खोजेको हो कि के हो कसो हो। अब त्यही पनि बिहा दर्ता गर्न नमान्नु नै उहाँको फसाउन खोजेको भयो नि त त्यो त।
भनेर शारदाजी र बाबुरामजीले चाहिँ गर्न मान्नु भएन।
बाबुराम गर्न मान्नु भएन।
हुन त शारदाजी कस्तो हुनुहुन्छ के हुनुहुन्छ भनेर हामीले बाहिर ल्याउने कुरा होइन, तर पनि उहाँले एउटा महिला भएर चाहिँ एउटा महिलामाथि नै अन्याय गर्नुभएको छ। त्यसैले चाहिँ आज हामी यो सबै कुराहरू खुलाइरहेका छौँ होइन। एउटा महिलाले अर्को महिलालाई अन्याय गर्नु भनेको यो कसैको पनि अधिकार हुँदैन। जस्तो कि हजुर पनि महिला हुनुहुन्छ, म पनि महिला छु होइन, यो कुरालाई बुझ्छ।
हजुर
तर पनि हामी एउटा बाध्यता भएर चाहिँ यो कुराहरूलाई बाहिर निकाल्दैछौँ। दर्शकहरूले नराम्रो कमेन्ट पक्कै पनि गर्नुहुन्छ होला होइन, यसलाई चाहिँ नराम्रो रूपमा चाहिँ नहेर्नु होला, किनभने हामीले एउटा महिला भएरै अर्को महिलालाई चाहिँ न्याय दिन खोजेका मात्रै हौँ होइन। जस्तो समग्र रूपमा भन्नुपर्दाखेरि चाहिँ शारदाजी चाहिँ कस्तो टाइपको हुनुहुन्छ अथवा उहाँ चाहिँ कस्तो स्वभावको व्यक्ति हो जस्तो लाग्छ हजुरलाई?
हजुर। अब शारदाजी चाहिँ अब एउटा नारी हो, नारीले पहिला मेरो घरबाट पहिला मलाई हेला भयो यस्तो भयो भनेर जुन कुरो गर्नुभएको छ नि पहिलाको श्रीमानसँग, त्यस्तो हेला भएको नारीले अर्को नारीलाई फेरि किन हेलामा फसाउनु होइन? आफू हेला भइसकेपछि त म हेला भएँ, अब म जस्तो महिलाले मैले दुःख पाएँ भने अर्को महिलाले दुःख नपाओस् भन्ने सोच हुनुपर्ने हो नि त। उहाँ एउटा हेलामा हुनुहुन्थ्यो भने त एउटा कुनै परिवारले उहाँलाई त्यस्तो गरेको, घृणा गरेको, हेला गरेको हो भने त उहाँले पनि त एउटा चेलीलाई त त्यस्तो अब दाइ बनाएर लिएर आउने, पेस हुने, अनि अमेरिका जान पाउँछेस् भन्ने के भन्ने गरेर अनि त्यहाँबाट त्यो कुरा गर्दाखेरि ल अब तेरो जग्गा तुरुन्त बेच, जग्गा बेचेपछि अब यति यति पैसा देऊ र अनि लैजान्छु भनौँ न। उहाँ त पैसाकै पछि पर्नुभयो रहेछ। उहाँ चाहिँ श्रीमान घरबार मिलाउने मा हुनुहुन्न उहाँ चाहिँ है। घरबार मिलाउनुहुन्थ्यो भने त्यत्रो छोरी भएको मान्छेले त्यो एउटा सोच्छ नि, एउटा सोच्ने कुरा हो नि त्यत्रो। अब आफ्नो त जिन्दगी गयो गयो, त्यो छोरीको पनि त भविष्य छ नि, उहाँको छोरीको भविष्य छैन र, बच्चा छ नि, ऊ त नाबालक छ नि अहिले त बुझेको छैन। पछि त छोरीले भन्ली नि उहाँलाई पनि, हामी त ल बाहिरी हो जे पाए बोलौँला, त्यही पनि बोलिएको पनि छैन। तर छोरीले पनि त भोलि सोच्न मेरो मम्मी कस्तो रहेछ के रहेछ, भोलि बिहान बुझ्दाखेरि छोरीले पनि त बुझ्न सक्छ। उहाँलाई चाहिँ अहिले अब त्यही भन्छु कि मैले त जस्तो पैसाको रूपमै पेस हुनुभएछ, पैसाको रूपमै पेस हुनुभएछ शारदाजी चाहिँ, मैले चाहिँ त्यही भन्छु होइन, अरू चाहिँ मैले केही भन्न चाहदिनँ।
भनेपछि शारदाजी चाहिँ अहिले पैसाको रूपमै पछि पछाडि। ओके, अस्ति मात्र हामी बस्नेत परिवारमा पनि गएका थियौँ होइन। त्यहाँ पनि हामीले कुराकानी गऱ्यौँ।
हजुर।
उहाँसँग कुराकानी गर्दाखेरि पनि उहाँले पनि शारदाजी चाहिँ पैसाको पछाडि हिँड्ने एउटा महिला हो भनेर भन्नुभएको थियो। तर उहाँहरू चाहिँ मिडियामा आउन चाहनु भएन, किनभने उहाँ पनि एउटा इज्जतदार फ्यामिली हुनुहुन्थ्यो, त्यसैले आउन चाहनु भएन होइन। जसरी चाहिँ शारदाजी पैसाको पछाडि नै परिरहनु भएको छ, तर पनि अहिले उहाँ चाहिँ अघोरीजीसँग जानुभएको छ होइन। के लाग्छ अघोरीजीसँग जानुको कारण पनि पैसा नै हो? हजुरलाई चाहिँ के लाग्छ?
अघोरीजीसँग मलाई चाहिँ पैसामै जस्तो लाग्छ। अघोरी बाबा चाहिँ अब बाबा बनेको मान्छे त्यस्तो गरेर किन फस्नुभयो? हामी त एउटा मेरो बहिनी त अब एउटा चेली थियो, एउटा कुनै सहारा चाहिएको थियो। अघोरी बाबालाई त सहारा चाहिएको थिएन नि त। अघोरी बाबाको त बाहिर मैले त्यो कुनै मिडियाबाट हेर्दाखेरि पनि राम्रो बयान सुने मैले अस्ति पनि, को कोले नराम्रो कमेन्ट गर्दाखेरि अघोरी बाबा चाहिँ त्यस्तो हुनुहुन्न जस्तो लाग्यो है मलाई। अघोरी बाबाको चाहिँ राम्रो लाग्यो। अरूहरूले त्यहाँ बसेको कुटी के नाम गरेको मलाई त्यति नाम पनि याद आएन। त्यहाँको छरछिमेकीले बाबालाई यो आरोप लगाउनलाई चाहिँ झुटो हो, बाबा एकदम राम्रो हुनुहुन्छ, हाम्रा चेलीबेटीले खाजा खुवाउने यताउता गर्ने गर्नुहुन्छ, आजसम्म हामीले त्यस्तो नराम्रो फेला पारेको छैनौँ अघोरी बाबालाई भन्नुभयो। र अघोरी बाबा किन फसिनु भयो उहाँसँग? ऊ त पैसाको पछि लाएर अघोरी बाबालाई फसायो। अघोरी बाबा त एउटा बाबा हो नि, बाबाको रूपमा आउनुभएको छ नि, हामीले बाबा मानेको छौँ नि, हामीले त अघोरी बाबालाई त एकदमै राम्रो मानेको हो नि त हामीले। अघोरी बाबाले चाहिँ बस्नुपर्छ, शारदा पाण्डेसँग चाहिँ अघोरी बाबा बस्नुपर्छ है, बुझेर लाग्नु होला होइन। अब जस्तो
जस्तै शारदाजीले केही सामाजिक सञ्जालहरूमा भन्नुभएको छ कि म अब अघोरीलाई पनि बाहिर लान्छु, अमेरिका लान्छु भन्ने कुराहरू गर्नुभएको छ होइन।
त्यो त हाम्रो यो बहिनीलाई पनि बाहिर लान्छु नै भनेर पहिला उहाँले चाहिँ बाहिरको लालचा डिबी परेको के अरे उहीँको आइडी बनाइदिन्छु भनेर लोभ नै उहाँको के भने त्यो त्यो के भन्छ नि त्यसलाई, त्यो देखाउने, के त्यसको त्यो त्यही खालि अमेरिका लान्छु,
प्रलोभन देखाउनुहुन्छ उहाँले, अरूलाई आफूतिर तान्नलाई चाहिँ उहाँले पैसाको लागि चाहिँ पहिला सबैलाई चाहिँ अमेरिकाको आश देखाउनुहुन्छ होइन।
आश देखाउनुहुन्छ। अघोरी बाबालाई त अमेरिका के जति पनि जान सक्नुहुन्छ नि, के एउटा महिलाको साथ लाएर जानुपर्छ र अघोरी बाबा? बाबा त जहाँ पनि जान सक्नुहुन्छ नि, बाबा हो नि उहाँ त, किन एउटा महिलाको पछि लाउने? अनि त्यही भएर अनि अघोरी बाबालाई पनि मैले सचेत हुन भन्छु, एउटा महिलालाई राम्रोसँग बुझेर लाग्नु होला। महिला भनेर सबै महिला पनि, म पनि एकजना महिला हो होइन, महिलालाई पनि मैले नराम्रो भन्न सक्दिनँ, तर नराम्रो गरिसकेको देखियो नि हामीले त। शारदा पाण्डेले त नराम्रो 2-3 जग्गा गर्नुभयो नि त, एउटा आफ्नो घरबार बिगार्नुभयो, एउटा भविष्य त्यो एउटा श्रीमानलाई भयो र आफ्नो छोरीको पनि होइन, उहाँले लानु होला, अमेरिका लैजानु होला, छोरीलाई भविष्य बनाइदिनु होला त्यो पनि। अनि एकजना यता एउटा बहिनीलाई यता यस्तो पार्नुभयो र अब अहिले भएन भनेर अघोरी बाबालाई पनि फसाउँदै हुनुहुन्छ उहाँले। मैले चाहिँ त्यही भन्न चाहन्छु।
ओके, हामी लगभग अन्तिममा छौँ। अन्तिममा के भन्नुहुन्छ अथवा हामीले चाहिँ यो दिदीलाई जुन भर्खरै दिदीसँग कुराकानी गऱ्यौँ, दिदीलाई चाहिँ कसरी न्याय दिलाउन सक्छौँ होइन?
हजुर, अब उहाँलाई चाहिँ न्याय दिलाउनलाई त्यही भयो।
ओके, त्यो विषयमा।
अब हामीसँग कानुनी प्रमाण छैन, अरू प्रमाण त हामीसँग जति पनि छ है। कानुनी जस्तो बिहा दर्ता भएन हाम्रो, त्यो त्यही हो। उहाँले अब जबरजस्ती बिहा दर्ता गराउन सकिएन हामीलाई, उहाँहरू अब तुरुन्त कोर्ट म्यारेज गरेर गइहाल्नुभएछ। एकजना बिहा गरेको 2-3 दिन भएको छैन, अर्कोसँग कोर्ट म्यारेज गरेर गएर त्यसरी शारदाजीसँग कोर्ट म्यारेज गरेर जानुभएछ। बाबुरामजी पनि एउटा त्यस्तो मान्छे, त्यस्तो नगर्नुपर्ने हो। अनि त्यही हो, मैले त शारदाजी नै गल्ती ठान्छु मैले त उहाँलाई त। र हाम्रो बहिनी उहाँलाई चाहिँ एकदम न्याय दिन कसरी दिलाउने हो र उहाँले चाहिँ अब कसरी गरेर हुन्छ, के भनेर हुन्छ, के गर्न सक्नुहुन्छ, उहाँले चाहिँ न्याय दिन
ओके, जस्तै शारदाजी एउटा महिला भएर अर्को महिलालाई फसाउनु भयो उहाँले पैसाको लागि होइन। अब कानुनी प्रक्रियामा जाउँ भनेदेखि हजुरसँग कानुनी प्रमाणहरू छैन होइन, के भन्नुहुन्छ शारदाजीलाई कानुनी प्रक्रियाबाट कुनै सजाय होस् भन्न चाहनुहुन्छ अथवा के भन्न चाहनुहुन्छ?
छैन हामीसँग।
किनभने गलत भनेको गलतै हो होइन, के भन्न चाहनुहुन्छ यस विषयमा?
हजुर, शारदाजीलाई त अब कानुनी उसले त मैले त भन्छु उहाँलाई बाहिर जान नपाउस्। मैले शारदाजीलाई चाहिँ बाहिर जानलाई चाहिँ रोकिदिनुपर्छ कानुनी उसमा। र अनि यहाँ हाम्रो बहिनीलाई पनि शारदाजीले न्याय दिलाउनै पर्छ।
ओके, हामी लगभग अन्तिममा छौँ। सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ र अघोरी बाबाजीलाई चाहिँ के भन्न चाहनुहुन्छ विशेष?
अब मैले चाहिँ सम्पूर्ण दर्शकहरूलाई चाहिँ अब महिला दिदीबहिनीहरू यस्तो लोभ लालचमा आइहाल्यो, एकजना बहिनी आउनुभयो, त्यस्तो एकदम बुझेर अब सबैसँग बुझेरै गर्नुभएको थियो। उहाँले पनि फुपू दिदीहरूले बुझ्नुभएको थियो। अब मिडियामा पहिला उहाँले कान्तिपुरमा त्यस्तो बिहा गर्न त जति पनि पाइन्छ नि, उहाँले त कान्तिपुरमा छापेर कुन मिडियाले कान्तिपुर मिडिया भन्नुभयो, छापेर आफ्नो एड्रेस दिइसकेपछि त्यस्तो गर्नु त उहाँले पनि सोच्नुभयो होला नि। तर पनि अब हाम्रो दिदीबहिनीहरूलाई र अघोरी बाबालाई चाहिँ मैले के भन्न चाहन्छु भने हामी पनि नफसौँ लोभ लालचमा, सम्पत्तिको लालचमा हामी पनि नफसौँ। र अघोरी बाबाजीलाई पनि मैले के भन्छु भने बाबा हजुरलाई बाहिर जान कुनै कोही कमी छैन र यहाँ त्यस्तो त्यस्तोमा नफस्नु कि जब आफूलाई झन् उल्टो आरोप आइलाग्छ भन्न चाहन्छु मैले।
ओके,
अघोरी बाबालाई चाहिँ सचेत हुन चाहन्छु।
हजुरको यो समय र जानकारीको लागि धेरै धेरै धन्यवाद हजुर।
हस्, धन्यवाद बहिनीलाई पनि।